नेपाली सङ्गीत क्षेत्रमा एउटा चर्चित र युवा पुस्तामा लोकप्रिय नाम हो दुर्गेश थापा। ऊर्जाशील प्रस्तुति, मौलिक गीतहरू र सामाजिक सन्देश लिएर आएका उनी नेपाली लोक पप सङ्गीतमा नयाँ जीवन दिने कलाकार हुन्। उनको जीवनले देखाउँछ कि कसरी दृढ इच्छाशक्ति, अथक परिश्रम र अडिग विश्वासले असम्भवलाई पनि सम्भव बनाउँछ। उनका गीतहरूमा युवा ऊर्जा, मौलिकता र सामाजिक सन्देश मिसिएको पाइन्छ। तर उनको यो सफलताको पछाडि लुकेको छ सङ्घर्ष, विवाद र अपार धैर्यता। प्रारम्भिक सङ्घर्ष र सपनाको खोजी। दुर्गेश थापाको सङ्गीत यात्रा सुरु भयो एक सामान्य गीत मुद्दा हालिदिन्छुबाट, जसले उनलाई नेपाली सङ्गीत क्षेत्रमा आफ्नो पहिचान बनाउने पहिलो अवसर प्रदान गर्यो। तर त्यो यात्राको सुरुवात अत्यन्तै चुनौतीपूर्ण थियो। काठमाडौँको धुलो र भिडभाडमा उनी आफ्नो सपना पुरा गर्न घन्टौँ प्रयास गरिरहेका थिए। प्रारम्भिक गीतहरू जस्तै जुनले मात्रै देख्छले उनलाई दर्शकहरूसँग परिचित गरायो, तर राष्ट्रिय स्तरमा सफलता पाउन अझ धेरै मेहनत र सङ्घर्ष आवश्यक थियो। सङ्गीत बजारमा संसाधनको अभाव, कडा प्रतिस्पर्धा र कहिलेकाहीँ निराशाले दुर्गेशलाई कहिले थकित र कहिले निरुत्साहित बनायो। तर उनको अटुट समर्पण र सङ्गीतप्रतिको प्रेमले उनलाई कहिल्यै पछाडि फर्कन दिएन। जीवनको सबैभन्दा ठुलो चुनौती र विवादको आँधी। जीवनले उनलाई सहजै सफल हुन दिएन। पल शाह र समीक्षा अधिकारी बीचको विवादले मनोरञ्जन क्षेत्रलाई हल्लायो र यो विवादमा दुर्गेश थापाको पनि नाम जोडियो। पल शाहले दुर्गेशमाथि षड्यन्त्र गरेको आरोप लगाए र मिडिया तथा सामाजिक सञ्जालमा यो विषय व्यापक रूपमा चर्चित भयो। यो विवादले दुर्गेशको व्यक्तिगत तथा व्यावसायिक जीवनमा गहिरो असर पार्यो। उनी लामो समयसम्म काम पाउन असमर्थ भए। आलोचना, अफवाह र सामाजिक दबावले उनलाई मानसिक रूपमा कमजोर बनायो। उनी सार्वजनिक स्थलमा मास्क लगाएर हिँड्न बाध्य भए। त्यो समय उनको लागि अत्यन्त पीडादायी थियो। तर यो कालो समय दुर्गेशका लागि एउटा जीवनको पाठ बन्यो, जसले उनलाई अझ बलियो बनायो र नयाँ ऊर्जा प्रदान गर्यो। हार नमान्ने आत्मबल र पुनरागमन, दुश्मन हेरेको हेरै। जीवनको गाढा अन्धकारपछि जब सबैले उनलाई भुलेका थिए, दुर्गेशले आफ्नो आवाज फेरि बुलन्द गराए। सङ्गीतप्रतिको अटुट प्रेम र आत्मविश्वासले उनलाई पुनः उठ्न प्रेरित गर्यो। निरन्तर अभ्यास र अडिग इच्छा शक्तिले उनलाई दुश्मन हेरेको हेरै जस्तो गीत प्रस्तुत गर्न सक्षम तुलायो। यो गीत केवल मनोरञ्जन थिएन, यो एक आत्मसम्मान र पुनर्जागरणको घोषणापत्र थियो। गीतमा अभिनेत्री प्रियङ्का कार्कीको मनमोहक अभिनय र गीतको आधुनिक लोकपप मिश्रणले युवा पुस्तामाझ यो गीतलाई एकदमै लोकप्रिय बनायो। दुश्मन हेरेको हेरै गीत युट्युबमा करोडौँ भ्युज बटुलेर दुर्गेशको करियरमा नयाँ शिखर चुम्यो। यसले उनलाई नेपाली सङ्गीतमा पुनः स्थापित मात्र गरेन, भविष्यका लागि नयाँ आशा र प्रेरणा पनि प्रदान गर्यो। सफलताको आरोह र सङ्गीतमा नयाँ आयाम। दुर्गेशले थुप्रै हिट गीतहरू प्रस्तुत गरे। दुश्मन हेरेको हेरै, छेत्रीको छोरो नि हिरो छ, डन आयो डन, बिच बिचमा, छोटो मिनिस्कर्ट जस्ता गीतहरूले उनलाई नेपाली गीत सङ्गीतको शीर्ष स्थानमा उभ्याए। यी गीतहरूमा मौलिकता, रचनात्मक र युवा पुस्ताको भावना झल्किन्छ। उनका गीतहरू प्राय हास्य रस र रोचक कथावस्तु लिएर आउँछन्, जसले उनलाई दर्शकसँग अझ नजिक बनाउँछन्। उनको स्टेज प्रस्तुति ऊर्जाशील र प्रभावशाली छ। केही आलोचकहरूले दोहोरिने गीत र लिपसिङका विषयमा आलोचना गरे पनि उनका फ्यानहरूले सदैव उनलाई समर्थन गरेका छन्। डिजिटल युगको कलाकार र अन्तर्राष्ट्रिय प्रभाव। दुर्गेशले नेपाली सङ्गीतलाई मात्र सीमित नराखी अन्तर्राष्ट्रिय मञ्चमा पनि आफ्नो प्रभाव जमाएका छन्। प्रवासी नेपाली समुदायमा उनको लोकप्रियता उल्लेख्य छ। डिजिटल प्लेटफर्महरू युट्युब, टिकटक, इन्स्टाग्राम जस्ता मञ्चमा उनी निकै सक्रिय छन् र लाखौँ फलोवर्सले उनको कलालाई मन पराउँछन्। यी मञ्चहरूले उनलाई विश्वव्यापी स्तरमा आफ्नो सङ्गीत फैलाउन सहयोग पुर्याएका छन्। व्यक्तिगत जीवन र सामाजिक प्रतिबद्धता। सङ्गीत र परिवार दुवैलाई जीवनको महत्त्वपूर्ण भाग मान्ने दुर्गेश सामाजिक काममा पनि सक्रिय छन् र आफ्नो लोकप्रियता सदुपयोग गर्दै सकारात्मक परिवर्तनका लागि काम गरिरहेका छन्। समर्पण, धैर्यता र सफलताको प्रतीक। दुर्गेश थापा केवल एक गायक वा कलाकार होइनन्, उनी सङ्घर्ष, धैर्यता र पुनरागमनका प्रतिमूर्ति हुन्। उनको कथा प्रमाण हो कि जीवनमा जे पनि कठिनाई आए पनि हार नमान्ने मान्छे अन्तत सफल हुन्छ। उनको दुश्मन हेरेको हेरै गीत केवल एउटा गीत होइन, जीवनको सङ्घर्षलाई जित्ने ऊर्जा र आशाको गीत हो। यो गीतले नेपाली युवालाई सिकाउँछ, अन्धकार छिट्टै हट्छ र उज्यालो फेरि आउँछ। उक्त गीत सर्वाधिक हिट भएपछि दुर्गेश थापालाई मेला महोत्सवमा भ्याइ नभ्याइ भयो। उनी हेलिकप्टर मार्फत एकै दिन दुई तीनवटा कार्यक्रमसम्म पनि गरे। दुश्मन हेरेको हेरै हिट भएपछिको अर्को सफलता। दुर्गेश थापा र सिसन बानियाको नयाँ गीत जाने भए जाममायाले युट्युबमा नयाँ कीर्तिमानी रचेको थियो। यसअघि यस्तो रेकर्ड विष्णु माझीको गीत आइना आमा यो तिजमाले राखेको थियो। माझीको गीतलाई रिलिजको 24 घण्टाभित्र 15 लाख भन्दा बढी पटक हेरिएको थियो। दुर्गेशको गीतले रिलिजको 20 घण्टामै विष्णु माझीको गीतको उक्त रेकर्ड तोडेको हो। दुर्गेश थापा र सिसन बानियाको सहकार्यमा बनेको उक्त गीतमा थापाकै लय, शब्द र सङ्गीत संयोजन रहेको छ। उक्त गीतमा दुर्गेश थापा, सिसन बानिया र विदेशी नागरिक अलाजी गेरोको स्वर र अभिनय रहेको छ। उक्त गीतमा गुनास नानीको अभिनय मुख्य भूमिकामा रहेको छ। छोटो समयमा धेरैले रुचाएको गीतमा गुनास र गेरोको अभिनयले गीतलाई झनै रोचक बनाएको छ। दुर्गेश थापाको यात्रा नेपाली सङ्गीतको लागि मात्र होइन, समग्र नेपाली समाजका लागि एउटा हौसला दिने कथा हो। उनले देखाए कि कसरी जीवनको चुनौती र विवादलाई सामना गर्दै आत्मबल र इच्छा शक्तिले नयाँ इतिहास बनाउन सकिन्छ। आफ्नो कला र व्यक्तित्वले दुर्गेश थापाले नेपाली सङ्गीत क्षेत्रमा अमिट छाप छोडेका छन् र भविष्यमा अझ ठुलो सफलताको बाटो तय गर्नेछन्। उनको कथाले हामी सबैलाई सिकाउँछ, सपना पुरा गर्न कहिल्यै हार नमान, सङ्घर्ष गर्न तयार रह र आफ्नो आवाजलाई कहिल्यै दब्न नदेऊ। सफल साङ्गीतिक यात्राको दुर्गेशलाई हाम्रो पनि धेरै धेरै शुभकामना। नेपाली सङ्गीत क्षेत्रमा एउटा चर्चित र युवा पुस्तामा लोकप्रिय नाम हो दुर्गेश थापा। ऊर्जाशील प्रस्तुति, मौलिक गीतहरू र सामाजिक सन्देश लिएर आएका उनी नेपाली लोक पप सङ्गीतमा नयाँ जीवन दिने कलाकार हुन्। उनको जीवनले देखाउँछ कि कसरी दृढ इच्छाशक्ति, अथक परिश्रम र अडिग विश्वासले असम्भवलाई पनि सम्भव बनाउँछ। उनका गीतहरूमा युवा ऊर्जा, मौलिकता र सामाजिक सन्देश मिसिएको पाइन्छ। तर उनको यो सफलताको पछाडि लुकेको छ सङ्घर्ष, विवाद र अपार धैर्यता। प्रारम्भिक सङ्घर्ष र सपनाको खोजी। दुर्गेश थापाको सङ्गीत यात्रा सुरु भयो एक सामान्य गीत मुद्दा हालिदिन्छुबाट, जसले उनलाई नेपाली सङ्गीत क्षेत्रमा आफ्नो पहिचान बनाउने पहिलो अवसर प्रदान गर्यो। तर त्यो यात्राको सुरुवात अत्यन्तै चुनौतीपूर्ण थियो। काठमाडौँको धुलो र भिडभाडमा उनी आफ्नो सपना पुरा गर्न घन्टौँ प्रयास गरिरहेका थिए। प्रारम्भिक गीतहरू जस्तै जुनले मात्रै देख्छले उनलाई दर्शकहरूसँग परिचित गरायो, तर राष्ट्रिय स्तरमा सफलता पाउन अझ धेरै मेहनत र सङ्घर्ष आवश्यक थियो। सङ्गीत बजारमा संसाधनको अभाव, कडा प्रतिस्पर्धा र कहिलेकाहीँ निराशाले दुर्गेशलाई कहिले थकित र कहिले निरुत्साहित बनायो। तर उनको अटुट समर्पण र सङ्गीतप्रतिको प्रेमले उनलाई कहिल्यै पछाडि फर्कन दिएन। जीवनको सबैभन्दा ठुलो चुनौती र विवादको आँधी। जीवनले उनलाई सहजै सफल हुन दिएन। पल शाह र समीक्षा अधिकारी बीचको विवादले मनोरञ्जन क्षेत्रलाई हल्लायो र यो विवादमा दुर्गेश थापाको पनि नाम जोडियो। पल शाहले दुर्गेशमाथि षड्यन्त्र गरेको आरोप लगाए र मिडिया तथा सामाजिक सञ्जालमा यो विषय व्यापक रूपमा चर्चित भयो। यो विवादले दुर्गेशको व्यक्तिगत तथा व्यावसायिक जीवनमा गहिरो असर पार्यो। उनी लामो समयसम्म काम पाउन असमर्थ भए। आलोचना, अफवाह र सामाजिक दबावले उनलाई मानसिक रूपमा कमजोर बनायो। उनी सार्वजनिक स्थलमा मास्क लगाएर हिँड्न बाध्य भए। त्यो समय उनको लागि अत्यन्त पीडादायी थियो। तर यो कालो समय दुर्गेशका लागि एउटा जीवनको पाठ बन्यो, जसले उनलाई अझ बलियो बनायो र नयाँ ऊर्जा प्रदान गर्यो। हार नमान्ने आत्मबल र पुनरागमन, दुश्मन हेरेको हेरै। जीवनको गाढा अन्धकारपछि जब सबैले उनलाई भुलेका थिए, दुर्गेशले आफ्नो आवाज फेरि बुलन्द गराए। सङ्गीतप्रतिको अटुट प्रेम र आत्मविश्वासले उनलाई पुनः उठ्न प्रेरित गर्यो। निरन्तर अभ्यास र अडिग इच्छा शक्तिले उनलाई दुश्मन हेरेको हेरै जस्तो गीत प्रस्तुत गर्न सक्षम तुलायो। यो गीत केवल मनोरञ्जन थिएन, यो एक आत्मसम्मान र पुनर्जागरणको घोषणापत्र थियो। गीतमा अभिनेत्री प्रियङ्का कार्कीको मनमोहक अभिनय र गीतको आधुनिक लोकपप मिश्रणले युवा पुस्तामाझ यो गीतलाई एकदमै लोकप्रिय बनायो। दुश्मन हेरेको हेरै गीत युट्युबमा करोडौँ भ्युज बटुलेर दुर्गेशको करियरमा नयाँ शिखर चुम्यो। यसले उनलाई नेपाली सङ्गीतमा पुनः स्थापित मात्र गरेन, भविष्यका लागि नयाँ आशा र प्रेरणा पनि प्रदान गर्यो। सफलताको आरोह र सङ्गीतमा नयाँ आयाम। दुर्गेशले थुप्रै हिट गीतहरू प्रस्तुत गरे। दुश्मन हेरेको हेरै, छेत्रीको छोरो नि हिरो छ, डन आयो डन, बिच बिचमा, छोटो मिनिस्कर्ट जस्ता गीतहरूले उनलाई नेपाली गीत सङ्गीतको शीर्ष स्थानमा उभ्याए। यी गीतहरूमा मौलिकता, रचनात्मक र युवा पुस्ताको भावना झल्किन्छ। उनका गीतहरू प्राय हास्य रस र रोचक कथावस्तु लिएर आउँछन्, जसले उनलाई दर्शकसँग अझ नजिक बनाउँछन्। उनको स्टेज प्रस्तुति ऊर्जाशील र प्रभावशाली छ। केही आलोचकहरूले दोहोरिने गीत र लिपसिङका विषयमा आलोचना गरे पनि उनका फ्यानहरूले सदैव उनलाई समर्थन गरेका छन्। डिजिटल युगको कलाकार र अन्तर्राष्ट्रिय प्रभाव। दुर्गेशले नेपाली सङ्गीतलाई मात्र सीमित नराखी अन्तर्राष्ट्रिय मञ्चमा पनि आफ्नो प्रभाव जमाएका छन्। प्रवासी नेपाली समुदायमा उनको लोकप्रियता उल्लेख्य छ। डिजिटल प्लेटफर्महरू युट्युब, टिकटक, इन्स्टाग्राम जस्ता मञ्चमा उनी निकै सक्रिय छन् र लाखौँ फलोवर्सले उनको कलालाई मन पराउँछन्। यी मञ्चहरूले उनलाई विश्वव्यापी स्तरमा आफ्नो सङ्गीत फैलाउन सहयोग पुर्याएका छन्। व्यक्तिगत जीवन र सामाजिक प्रतिबद्धता। सङ्गीत र परिवार दुवैलाई जीवनको महत्त्वपूर्ण भाग मान्ने दुर्गेश सामाजिक काममा पनि सक्रिय छन् र आफ्नो लोकप्रियता सदुपयोग गर्दै सकारात्मक परिवर्तनका लागि काम गरिरहेका छन्। समर्पण, धैर्यता र सफलताको प्रतीक। दुर्गेश थापा केवल एक गायक वा कलाकार होइनन्, उनी सङ्घर्ष, धैर्यता र पुनरागमनका प्रतिमूर्ति हुन्। उनको कथा प्रमाण हो कि जीवनमा जे पनि कठिनाई आए पनि हार नमान्ने मान्छे अन्ततः सफल हुन्छ। उनको दुश्मन हेरेको हेरै गीत केवल एउटा गीत होइन, जीवनको सङ्घर्षलाई जित्ने ऊर्जा र आशाको गीत हो। यो गीतले नेपाली युवालाई सिकाउँछ, अन्धकार छिट्टै हट्छ र उज्यालो फेरि आउँछ। उक्त गीत सर्वाधिक हिट भएपछि दुर्गेश थापालाई मेला महोत्सवमा भ्याइ नभ्याइ भयो। उनी हेलिकप्टर मार्फत एकै दिन दुई तीनवटा कार्यक्रमसम्म पनि गरे। दुश्मन हेरेको हेरै हिट भएपछिको अर्को सफलता। दुर्गेश थापा र सिसन बानियाको नयाँ गीत जाने भए जाममायाले युट्युबमा नयाँ कीर्तिमानी रचेको थियो। यसअघि यस्तो रेकर्ड विष्णु माझीको गीत आइना आमा यो तिजमाले राखेको थियो। माझीको गीतलाई रिलिजको 24 घण्टाभित्र 15 लाख भन्दा बढी पटक हेरिएको थियो। दुर्गेशको गीतले रिलिजको 20 घण्टामै विष्णु माझीको गीतको उक्त रेकर्ड तोडेको हो। दुर्गेश थापा र सिसन बानियाको सहकार्यमा बनेको उक्त गीतमा थापाकै लय, शब्द र सङ्गीत संयोजन रहेको छ। उक्त गीतमा दुर्गेश थापा, सिसन बानिया र विदेशी नागरिक अलाजी गेरोको स्वर र अभिनय रहेको छ। उक्त गीतमा गुनास नानीको अभिनय मुख्य भूमिकामा रहेको छ। छोटो समयमा धेरैले रुचाएको गीतमा गुनास र गेरोको अभिनयले गीतलाई झनै रोचक बनाएको छ। दुर्गेश थापाको यात्रा नेपाली सङ्गीतको लागि मात्र होइन, समग्र नेपाली समाजका लागि एउटा हौसला दिने कथा हो। उनले देखाए कि कसरी जीवनको चुनौती र विवादलाई सामना गर्दै आत्मबल र इच्छा शक्तिले नयाँ इतिहास बनाउन सकिन्छ। आफ्नो कला र व्यक्तित्वले दुर्गेश थापाले नेपाली सङ्गीत क्षेत्रमा अमिट छाप छोडेका छन् र भविष्यमा अझ ठुलो सफलताको बाटो तय गर्नेछन्। उनको कथाले हामी सबैलाई सिकाउँछ, सपना पुरा गर्न कहिल्यै हार नमान, सङ्घर्ष गर्न तयार रह र आफ्नो आवाजलाई कहिल्यै दब्न नदेऊ। सफल साङ्गीतिक यात्राको दुर्गेशलाई हाम्रो पनि धेरै धेरै शुभकामना।